चाहिँ सबैभन्दा बढी चाहिँ मिडियाहरूले पनि कतिपय ठाउँमा चाहिँ राम्रो चिजलाई पनि नराम्रो तरिकाले पस्किदियो भने त्यो चाहिँ दर्शकहरूमा चाहिँ अलिक नराम्रो इम्प्याक्ट चाहिँ पर्न जान्छ। त्यो चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ होइन। फेरि यो कस्तो हुन्छ भने एउटा बिकनी लगायो, अब त्यो ट्याटु गर्यो, ऊ गर्यो, त्यो त एउटा सामान्य जस्तो पनि लाग्छ अहिलेको उसमा चाहिँ। कतिपय ठाउँमा चाहिँ हामी होइन वेस्टर्न कन्ट्रीहरू अरू कन्ट्रीहरूसँग कम्पेयर गरेर चाहिँ होइन हामी धेरै पछाडि छौँ भन्ने, अनि केही कामहरू बाहिरको गऱ्यो भने होइन हामी यो भएन ऊ भएन भन्छौँ होइन। त्यो कमेन्ट्सहरू जहिले पनि आइरहेको छ, कन्ट्रोभर्सी आइरहेको छ, तर यसलाई चाहिँ हामीले इजिली लियो भने चाहिँ राम्रो हुन्छ, सबैको लागि फाइदै हुन्छ जस्तो लाग्छ।
ठिक छ, कार्यक्रमको अन्तिममा छौँ। मारुनीको लागि विशेष सन्देश दिनु पूर्व हामी एउटा अत्यन्त पछिल्लो समय जसरी मिडियामा चर्चामा आएको छ, धेरै सञ्चारकर्मीहरू पनि अथवा दुखित भएका छन्, धेरै कलाकारले एकबद्धता जनाएका छन् रवि लामिछानेप्रति। तपाईँको के छ भनाइ? धेरै कलाकारहरू रवि लामिछानेलाई भेट्न आइरहनु भएको छ, उहाँ हिरासतमा हुनुहुन्छ यति बेला। तपाईँ त्यो विषयमा बोलिदिनुहोस् न, केही बोल्न चाहनुहुन्छ?
मैले भन्न चाहन्छु कि राम्रो र नराम्रो छुट्याउनु सक्नुपर्छ होइन, र राम्रो कुराले न्याय पाउनुपर्छ। मेरो चाहिँ त्यही हो। I hope सरकारले चाहिँ राम्रो र सत्यलाई चाहिँ न्याय दिनुहुन्छ, त्यही हो।
तपाईँको भनाइ के छ?
मलाई कस्तो लाग्छ भने जस्तै रवि लामिछाने दाई होइन, अनि धुर्मु सुन्तले, उहाँहरू भनेको जनताको राजा हो जस्तो लाग्छ। किनभने जनताले उहाँलाई जुन चाहिँ एउटा पोलिटिसियन लिडरले गर्न नसकेको काम उहाँहरूले प्रत्यक्ष रूपमा प्र्याक्टिकली धेरै ठाउँमा काम गरेर प्रुभ गरेर देखाउनु भएको छ। अनि एउटा आफैले जज गर्दाखेरि, एउटा गेस गर्दाखेरि उहाँले केही चिजहरू जुन चाहिँ अहिले नराम्रो काम गरिएको छ भनेर बाहिर उठाइएको छ कुरा, त्यो चाहिँ गर्नुभएको होला जस्तो चाहिँ लाग्दैन। त्यो भएको र अब सही जजमेन्ट के हो अझै हामीलाई थाहा छैन होइन, किनभने अहिले त्यो घटनाबाट हामी बाहिरै छौँ। यदि न्यायले चाहिँ न्याय पाओस् र अन्याय कहिले पनि अन्यायलाई चाहिँ सजाय होस् भन्ने चाहिँ त्यो हामी सबैको, किनभने सबैभन्दा ठुलो त कानुन नै हो। नेपालको कानुन कहिले पनि नहारोस् सबैको नजरमा।
विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। देशका विभिन्न विकट दूरदराजमा घुम्दै गर्दा आज हामी यात्राको क्रममा चितवन आइपुगेका छौँ र साँच्चीकै भन्नुपर्दा नेपाली कलाकारिता क्षेत्रका अत्यन्त लोकप्रिय कलाकार साम्राज्ञी राज्यलक्ष्मी शाह र पुष्पल खड्कासँग आज हामी भेट भएका छौँ। मारुनीको यात्रामा हामी अगाडि बढ्दैछौँ। मारुनी कस्तो चलचित्र हो, कसरी नेपाली चलचित्र क्षेत्रमा आइपुग्यो, यावत कुरा गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् दुई कलाकार पुष्पल खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहलाई। दुवैलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you.
Thank you so much.
आजको यो जोड पुष्पल खड्का र साम्राज्ञीको कसरी, किन र के का लागि, उद्देश्य के हो?
उद्देश्य त्यही, हाम्रो मुभी आउँदैछ र छिटै आउँदैछ, माया दिइराख्नु भएको छ, अब माया अब हलमा गएर पनि दिइदिनुहोस् भनेर त्यही हो, त्यसको बारेमा।
कसरी जोडिन पुग्नुभयो साम्राज्ञीसँग? तपाईँहरूको यो केमिस्ट्रीलाई दर्शकहरूले रुचाएकै हो यति बेला
यो टिममा
टिममा?
कस्तो थियो भने अब म चाहिँ पुनम दिदीसँग चाहिँ योभन्दा अगाडि अझै पनि चलचित्रमा एउटा सपोर्टिङ क्यारेक्टरको थ्रु काम गरेको थिएँ 4-5 वर्ष अगाडि। अनि त्यसपछि हाम्रो डिरेक्टर नवल दाई, उहाँसँग मङ्गलम गरेको थिएँ, जसमा चाहिँ राम्रै रेस्पोन्स पाएको थियो। सायद यो कारणले पनि जुडायो होला मलाई लाग्छ मारुनीमा। अनि त्यसपछि फेरि क्यारेक्टरमा पनि ल पुष्प ठिकै छ, he deserves भनेर जब कुरा आइसकेपछि म चाहिँ अगाडि बढेको हो। अनि र मलाई टिम पनि एकदम मन पर्यो, साम्राज्ञी छ र फुल प्याकेजमा चाहिँ एउटा राम्रो राम्रो पिल्लर भयो भने घर राम्रो बन्छ भन्ने चाहिँ त्यो मलाई होप छ। र यो होप चाहिँ अब भदौ 13 गते कम्प्लिट हुन्छ।
भदौ 13 गतेको त्यो दिन साम्राज्ञीको लागि सुखद दिन भनेर साबित हुनेछ अथवा मारुनीले एउटा सक्सेसको यात्रा कायम राख्नेछ, अथवा तपाईँमा के छ त्यस्तो होप छ जसले गर्दा भोलि मारुनी एउटा सफल चलचित्र बन्न सकोस्? तपाईँहरूले गरेको कामको एउटा समीक्षा गरौँ न।
अफकोर्स होप छ, because पहिला के थियो भने जबसम्म हाम्रो ट्रेलर कि सङ आएको थिएन, हामीलाई थाहा थियो कि हाम्रो काम राम्रो भएको छ, तर अब पहिला गीत फालेर हेरौँ, गीतबाट राम्रो आयो, त्यसपछि अर्को गीतबाट पनि राम्रो आयो। अब मेन चाहिँ के थियो भने कसैलाई थाहा थिएन कि मारुनी त मारुनी, तर मुभी चाहिँ कस्तो छ र कस्तो बनाइएको छ त्यो देखाएको थिएन हामीले। तर हामीले जब ट्रेलर आउट गऱ्यो, ट्रेलरबाट धेरैजनाले बुझ्नुभयो अनि धेरैजनाले के के अब आफ्नो प्रतिक्रिया पनि दिनुभयो होइन। तर यस्तो त्यो ट्रेलरले यस्तो समातेको छ कि धेरैजनालाई भदौ 13 गतेको दिन कहिले आउँदैछ भनेर चाहिँ एउटा हामीले बनाइदिइसकेका छौँ।
यो चलचित्रले कस्तो सन्देश दिनेछ नेपाली दर्शकहरूमा अथवा एउटा न्यू टेस्ट न्यू फ्लेभर दिन सक्छ पुष्पलजी?
हाम्रो चलचित्र सबै चलचित्रको एउटा जनरा हुन्छ होइन, जस्तै कमेडी ओरिएन्टेड पनि हुन्छ। हाम्रो जुन चाहिँ ट्रेलरले डिस्क्राइब गरिसकेको हुन्छ एउटा कमेडी हो या एक्सन ओरिएन्टेड हो या हरर मुभी हो या एकदमै टेक्निकल्ली एडभान्स लेभलको अर्कै टाइपको फिल्म हो कि भन्ने चाहिँ हुन्छ। हाम्रोमा चाहिँ झट्ट हेर्दाखेरि कन्टेन्ट ओरिएन्टेड चाहिँ देखिन्छ मारुनीमा। पक्कै पनि जुन चाहिँ एउटा समाजको एउटा इस्युलाई उठाएको छ यो कथाले भनेर चाहिँ दर्शकले होप गरिसक्नु भएको छ र हाम्रो टिमले गरेको पनि त्यही छ। त्यो भएको भएर एउटा अहिलेको अझै 2-4 वर्षपछि जुन जेनेरेसनले चाहिँ भोग्दै आउनेछ त्यो जेनेरेसनको एउटा फिलिङ्सलाई चाहिँ मारुनीमा कैद गरेको छ।
नेपालमा अलिकति सन्देशमूलक चलचित्र बन्दैन, अलिकति राम्रो चलचित्र निर्देशकहरूले बनाउँदैनन् भन्ने क्रम चलिरहेको बेला मारुनी एउटा त्यो प्रहार हुनसक्छ साम्राज्ञी?
प्रहार I think in a way हुनसक्छ, because हरेक देशमा हरेक कुनामा यो घटिरहेको घटना हो, तर मान्छेहरूलाई यो comfortable, they are not comfortable talking about it होइन। कति ठाउँमा अब because we are very conservative होइन, अनि तर यो कुरा चाहिँ हामीले मिठो वेमा एउटा राम्ररी प्रेजेन्ट गरेको छौँ अनि I'm sure धेरैजनालाई छुन्छ र मनपर्छ पनि।
किनकि तपाईँ एउटा सफल नायिका हुनुहुन्छ साम्राज्ञीजी, हुन त अझै यात्रामा अगाडि बढ्न बाँकी छ।
हजुर,
तपाईँले चलचित्र चुज गर्दा कस्तो भूमिकामा आफूलाई प्रस्तुत हुन मनपर्छ अथवा तपाईँलाई कस्तो भूमिकाले एउटा क्याच गर्छ, अट्याक गर्छ?
मलाई भूमिका भन्दा पनि मलाई एज एन अडियन्स पनि जहिले पनि म कुनै मुभी हेर्छु नि, मलाई यस्तो मुभी मनपर्छ कि जुन कुराले, किनकि मुभी भनेको it is suppose to be entertaining, अनि एउटा थेगो छ नि like movie is larger than life भनेर, त्यो I get it, but then I like to relate to what I'm watching कि जब जुनै पनि म मुभी हेरिरहेको हुन्छु कुनै सिचुएसन्स या कुनै सिनारियो त्यो कुराले मलाई छुन्छ कि रिलेट हुन्छ, ए अँ मेरोमा मसँग पनि यस्तो भएको छ कि मेरो मामुसँग भएको छ कि मेरो साथीहरूसँग भएको छ, त्यो कुराले मलाई एकदमै समात्छ कि। अनि त्यो घर मुभी सकिसकेपछि पनि जब म घर फर्किरहेको हुन्छु गाडीमा बस्दा त्यही कुरा आइरहेको हुन्छ कि यस्तो भएको थियो है, अँ कस्तो रमाइलो भनेर कि। सो मलाई चाहिँ एज एन अडियन्स पनि एज एन एक्टर पनि मैले केही खेल्दाखेरि या कुनै एक्ट गर्दाखेरि या मैले नगरे पनि मेरो मुभीमा चाहिँ कुनै यस्तो सिचुएसन्स कि सिनारियो होस् जुनमा चाहिँ अडियन्सहरूले रिलेट गर्नु पाऊँ होइन, अनि छोस् त्यो कुराले।
अब movie is larger than life साम्राज्ञीले भनिरहँदा मुभी हलभन्दा लार्ज हुनै सकेन भनेर भनिन्छ नि, नेपालमा जम्मा हातमा गन्ने चलचित्र मात्र सफल हुन्छन्, त्योमा अलिकति तपाईँलाई पनि चित्त दुख्दो हो नि पुष्पलजी, किनकि तपाईँ पनि एउटा ग्रोइङ फेजमा हुनुहुन्छ यति बेला।
होइन, मुभी भनेको एउटा इन्टरटेनिङ सेक्टरको पनि एउटा बिजनेस क्राइटेरिया पनि छ यसमा चाहिँ होइन।
होइन, इन्टरटेनिङ मात्र होइन नि, एउटा सन्देशमूलक समाजलाई सकारात्मक सन्देश पनि त दिन्छ नि मुभीले।
त्यही त होइन, सकारात्मक सन्देश भएको चलचित्रहरू आएको छ, तर कतिपय ठाउँमा उनीहरूलाई चाहिँ क्यालकुलेट गर्ने चाहिँ बिजनेसको थ्रु क्यालकुलेट गरिरहेको छ यहाँ। अनि किनभने फेरि हाम्रो यतिकै च्यारिटीको त लागि त हुँदैन चलचित्र, प्रड्युसरहरूले त यो एउटा बिजनेसको लागि पनि आएको छ यो फिल्डमा। जब लगानी धेरै हुन्छ र त्यो लगानी रिटर्न पनि आउनुपर्छ भन्ने त्यो बिजनेसको हिसाबमा पनि लिएको छ। अनि सबै चलचित्रहरू चाहिँ अब चलिदियोस् भन्ने चाहना चाहिँ हुन्छ, किनभने फेरि अहिलेको टाइममा सेम डेटमा सेम टिकटमा नै बलिउड हलिउडको मुभीहरू पनि सँगै रिलिज भएको हुन्छ र फेरि हाम्रो मुभीको इन्भेस्टमेन्ट हेर्दाखेरि र उनीहरूको हेर्दाखेरि त 100 गुणा बढी नै हुन्छ। त्यसरी कम्पेयर गरेको भएर पनि हामीलाई एउटा चेपामा छ। तर एउटा नेपालीहरूले पनि हाम्रो नेपाली फिल्मलाई चाहिँ नेपाली सिनेमालाई माया गरेर एउटा राम्रो तरिकाले सपोर्ट गरिदियो भने त्यो ठाउँमा पनि हामी सक्सेस चाहिँ हुन्छौँ। र कहिलेकाहीँ अब सक्सेस र अनसक्सेस भनेको त्यो फिल्टर हुनु पनि जरुरी हुन्छ। कतिपय फिल्म चाहिँ सक्सेस पनि भइराखेका छन्, नभएको चाहिँ होइन, तर एभरेजमा ऱ्याङ्किङमा चाहिँ अलिक कम होला।
किनकि साम्राज्ञीजी तपाईँले बारम्बार भन्नुहुन्छ नेपाली चलचित्र क्षेत्रलाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, चलचित्र हेरिदिनुहोस् भनेर भन्नुहुन्छ। त्यस्तो भन्नु आवश्यकता हो? यदि चलचित्र राम्रो छ भने दर्शकले स्वयं हेर्दैन र?
अफकोर्स हेर्छ, तर भनिराख्नु पनि पर्दो रहेछ। Because म एज एन एक्टर मात्रै होइन, जब म कुनै प्रड्युसर या कुनै फिल्म मेकरको लगानी देख्छु होइन, अनि यो वर्षमा मैले धेरैजनाको अब इगो क्ल्यास पनि हुन्छ कतिजनाको होइन,
त्यसो भए तपाईँको इगो क्ल्यास कोसँग छ? नायक र नायिकाको हिसाबमा छ अथवा चलचित्रको कुरा गर्दै हुनुहुन्छ?
मेरो होइन, मेरो होइन, हजुर हजुर, मेरो कसैसँग छैन, मलाई मेरो इगो मसँगै छ, मेरो इगो मसँगै छ, मेरो प्रिभियस मुभीसँग छ। यो आज मैले राम्रो गरेको छु भने भोलिपल्ट मैले योभन्दा राम्रो गरेर देखाउनुपर्छ। सो मेरो इगो मसँगै छ, मेरो लाइन नै हो। मलाई चाहिँ के छ भने लगानी गरेको हाम्रो प्रड्युसर्सको लगानी गरेको पैसा मात्रै पनि उठ्दै हुन्छन्, किनकि धेरैजना राम्रो राम्रो प्रड्युसर्सहरू आउनु भएको छ र यो फिल्म क्षेत्रमा राम्रो मुभी बनाऊँ, राम्रो मुभी हुन एउटा नेपाली मुभी इन्डस्ट्रीलाई राम्ररी एउटा मुभीहरू दिएर अलिकति उठाउँ भन्ने धेरैजनाको सोच छ होइन। तर मुभीको पैसा अलिकति पनि जति लगानी गरेछ त्यति पनि नउठिँदाखेरि धेरैजनाले मुभी इन्डस्ट्री छोड्नु भएको छ।
किन उठ्दैन होला नेपालमा चलचित्रकर्मीहरूको लगानी नउठ्नुको कारण के हो? दर्शकले माया गरेनन्, चलचित्रकर्मीले राम्रो चलचित्र बनाएनन्, यावत के हो? अथवा कलाकारले राम्रो प्रस्तुति दिन सकेन?
धेरै
साम्राज्य, तपाईँ के भन्नुहुन्छ?
धेरै धेरै कुरा हुन्छ, कलाकारको पनि हुन्छ, टिमवर्क पनि हुन्छ, प्रमोसन्स पनि हुन्छ। तपाईँलाई के लाग्छ हामी किन प्रमोसन्समा यसरी हिँडिरहेको छौँ कन्सर्ट गरी गरी होइन? किनकि मुभी राम्रो भयो ल हुन, मुभी राम्रो बन्यो अरे, तर तपाईँको माउथ पब्लिसिटी हुन्छ कि हरेक कुरा हुन्छ। हामी कन्सर्ट गरिरहेको छौँ किनकि हामी अडियन्सको अगाडि पर्फर्म गरेर अडियन्सहरूसँग बोलिरहेको छौँ, कनेक्ट भइरहेको छौँ। सो उनीहरूलाई थाहा छ ट्रेलर राम्रो छ, तर त्यसरी कनेक्ट हुँदाखेरि त्यो हुँदाखेरि झन् उहाँहरूलाई खुसी लाग्छ। सो धेरै कुराहरूले हुन्छ कि एकजनाले मात्रै मुभी चल्ने होइन।
तर देशव्यापी रूपमा प्रमोसनमा हिँडेका चलचित्रहरू विगतमा असफल भएको तथ्याङ्क त हामीसँग छ नि।
त्यसो भए होला के थाहा मुभी राम्रै, मुभीमा विकनेसेसहरू हुन्थ्यो होला, त्यो भएर होला नि, धेरै कुरा हुन्छ। सबै कुरा मैले भन्नु खोजेको चाहिँ हामी नेपालीहरू हो होइन, राम्रो मुभी बनाएछ भने चाहिँ आफूलाई राम्रो मुभी, तपाईँलाई ट्रेलर मन पराएछ भने, गीत मन पराएछ भने रिभ्यूको लागि नकुर्दिनु। सबैजनाको एउटै सोचाइ हुन्न, एउटै हेर्ने बुझ्ने सबैजनाको बेग्लै हुन्छ। सो म चाहिँ अरूहरूमाथि चाहिँ डिपेन्ड नहुनु, अरूहरूको सोचाइ र तपाईँको सोचाइ मिल्नु सक्छ भन्ने त्यो मेल खाने हुने जरुरी छैन। बरु आफै मन पराएछ भने, ट्रेलर मन पराएछ भने मुभी हेर्नु र त्यसपछि मन पऱ्यो नमन पऱ्यो रिभ्यू दिनु। सो त्यसपछि जब प्रड्युसर्स र डिरेक्टर्सहरूले नेक्स्ट मुभी बनाउनुहुन्छ त्यसपछि त्यो कुराहरूलाई याद गरेर ए यो भएको थिएन, यो भएको थियो, अब यो कुराहरू मिलाएर हामीले नेक्स्ट टाइम योभन्दा अझै राम्रो गर्नुपर्छ, यो कुराहरूले हामीलाई जे कुराले हामीलाई पहिला नराम्रो असर पारेको थियो त्यो कुराहरूले अब असर दिनुहुन्न, त्यसै अगाडि बढ्ने।
अब एउटा चलचित्र सफल भयो भने सम्पूर्ण गुण अथवा सम्पूर्ण पोजिटिभ कुराहरू नायकमा दिन्छ अथवा नायकले गर्दा नायिकाले गर्दा चलचित्र सफल भयो भन्ने श्रेय जान्छ। तर एउटा चलचित्र असफल भयो भने सम्पूर्ण दोष तपाईँहरूमा थपिन्छ नि, त्यसले त तपाईँहरूलाई एकदम डिमोटिभेट बनाउँछ नि। पुष्पलजी, तपाईँ स्वीकारिदिनुहोस् यो कुरा।
होइन, त्यो कुरा हामीले स्वीकार्नु पनि पर्छ। जब फ्रन्टमा आउने अनुहार चाहिँ कलाकारको हुन्छ होइन, तर जहिले पनि हाम्रो प्रोडक्ट बलियो बन्ने र एक ढिक्का बन्ने भनेको स्क्रिनमा आउने भन्दा पछाडि 100 जना हुन्छ होइन। प्रत्येक मान्छेको आफ्नो ठाउँमा आफ्नो इफोर्ट हुन्छ, जस्तै टेक्निसियनदेखि लिएर स्पोर्ट बोयदेखि लिएर डिओपीदेखि लिएर जति पनि आर्ट डिजाइनिङतिर जति पनि हुनुहुन्छ सबै चिजको चाहिँ एक मुठी भएर चाहिँ सबैले आफ्नो ठाउँमा 100% दिएको छ भने त्यो प्रोडक्ट अवश्य बलियो चाहिँ हुन्छ, किनभने त्यो सबै जान्छ र स्क्रिनमा आइसकेपछि हामीलाई हेर्दाखेरि चाहिँ एउटा कलाकार नै फ्रन्टमा हुन्छ नि त। त्यो भएको कारणले मान्छेहरूले चाहिँ अलि हामीहरूमाथि पनि त्यो थुपारिदिनुहुन्छ होइन। कतिपय ठाउँमा त्यो चिज पनि हो, कतिपय ठाउँमा मान्छेहरूलाई हलसम्म तान्नलाई खालि पर्फर्मेन्स स्किल मात्रै हुँदैन, कन्टेन्ट पनि हुन्छ। कलाकारको पर्फर्मेन्स मात्रै डिपेन्ड गर्दैन, स्टोरी पनि डिपेन्ड हुन्छ, मेकिङ पनि डिपेन्ड हुन्छ, अनि रिलिज डेट पनि डिपेन्ड हुन्छ, कहिलेकाहीँ प्रमोसन पनि डिपेन्ड हुन्छ। त्यो फुल प्याकेज चाहिँ राम्रो तरिकाले यदि सही टाइममा सही तरिकाले प्रेजेन्ट भयो भने चाहिँ सायद मलाई लाग्छ प्रोजेक्टहरू अनसक्सेस हुँदैन होला।
अब कुनै एउटा चलचित्रसँग तपाईँको राम्रो सम्बन्ध छ, राम्रो टाइअप छ, भोलिको दिनमा त्यो चलचित्र असफल भयो भने फेरि रिपिटेडली त्यो निर्देशक त्यो डाइरेक्टरहरूसँग तपाईँहरूको सम्बन्ध रिलेसन राम्रो हुँदैन भन्छन् अथवा फेरि अर्कोचोटि त्यो नायिकालाई रिपिटेडली दोहोऱ्याउँदैनन् नेपालका निर्देशकहरूले भन्ने आरोप छ। त्यसलाई तपाईँ सत्यता भन्नुहुन्छ अथवा भ्रम भन्नुहुन्छ?
खोइ मलाई त थाहा भएन, मलाई थाहा भएन, मैले चिनेको मान्छेसँग पनि त्यस्तो कसैसँग भएको छैन, न त मसँग भएको छ।
कस्तो लाग्यो तपाईँलाई समग्रमा भन्नुपर्दा मारुनीको यात्रा चलचित्रको दौरानमा?
धेरै वेमा एकदमै मैले I think यो मुभी जब मैले स्टोरी सुनेको थिएँ त्यति बेलादेखि नै मलाई यो कन्टेन्ट एकदमै स्ट्रङ लागेको थियो। मैले सोचेको पनि थिइनँ कि मलाई यस्तो कुनै मुभीको अफर आउँछ। यहाँसम्म त उहाँले मलाई नै सोचेर त्यो स्क्रिप्टमा फोकस गरेर लेख्नु भएको रहेछ। सो त्यो फर्स्ट टाइम मेरो लागि कसैले त्यो गरेर मलाई दिमागमा राखेर त्यसै स्क्रिप्ट बलियो अझै बलियो बनाउने भनेर त्यसै गर्नुभएको थियो होइन। तर स्क्रिप्टको कन्टेन्ट मात्रै होइन, त्यो एज अ एक्टर पनि मैले त्यस्तो रोल मैले कहिले खेल्छु सोचेको पनि थिइनँ। So it was in a way very overwhelming. तर फेरि के हुन्छ भने तपाईँले सोचे अनुसार डिरेक्टर मेकरहरूको पनि हात जान्छ, हामी एक्टर्समा मात्रै हात जाँदैन होइन। डिरेक्टरले डिरेक्सन दिने हो, मेकरले क्यामरामा देखिने कुरामा मेकिङ वाइज उसले हेल्प गर्ने हो। सो धेरै कुराहरू मिलेको हुन्छ। सो अलि डिसाइड गर्ने टाइम लागेको थियो, तर फाइनली I was मेरो मामुदेखि लिएर सबैजना यस्तो राम्रो स्क्रिप्ट आएको छ, don't think अझै हुन्न, धेरै नसोच भनेर। अनि त्यसो चाहिँ अँ भनेर गर्छु भने। तर डे वानदेखि अहिलेसम्म प्रमोसन्सको सेकेन्ड डेसम्म पनि it's the same energetic feeling कि एकदमै पोजिटिभ फिलिङ छ, because हाम्रो टिम पनि देयर यस्तो सपोर्टिभ, there very nice. अनि राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो छुट्याउने र हामीलाई सम्झाउने पनि लाइक एउटा गाइडेन्स पनि पाएको छौँ कि मैले। सो लाइक एकदमै खुसी लागिरहेछ। अब
साम्राज्ञीजी, नेपाली दर्शकहरूले तपाईँलाई धेरै राम्रो मान्नुहुन्छ अथवा तपाईँ एउटा सुन्दरी नायिका भनेर जसरी नेपाली दर्शकहरूले तपाईँहरूको बारेमा चर्चा परिचर्चा गर्नुहुन्छ, तर बेला बेलामा तपाईँ विवादमा पर्नुहुन्छ नि, तपाईँको फोटोदेखि लिएर फोटोसुट, तपाईँको ट्याटुदेखि लिएर विभिन्न कुरामा तपाईँको फोटोहरूमा पनि लाफ्टर रियाक्ट म्याक्सिमम् आउँछ। के लाग्छ तपाईँ अलिकति त्यो भाइरल बन्न खोजेर तपाईँलाई आरोप लगाइन्छ नि, साम्राज्ञी त्यसरी आउँछिन्, त्यसरी अटायरमा आउँछिन् भनिन्छ, त्यसलाई तपाईँ के भन्न चाहनुहुन्छ त्यस्तो जिज्ञासा राख्ने दर्शकलाई?
म कुनै प्रेस मिट या कुनै अवार्ड फङ्सनमा त्यस्तो कहिले गरेको देख्नु भएको छ? म पब्लिक फिगर हो, मलाई त्यो थाहा छ। मैले आफैले पनि कहिले त्यस्तो पोस्ट गरेको छैन र न त म त्यसै कहिले जान चाहन्छु। पर्सनल लाइफ सबैको हुन्छ, चाहे नचाहे त्यो निकालिदियो होइन, तर त्यो भनेर म अड्किने होइन होइन। मैले चाहिँ के सोचिरहेको छु नि, काम राम्रो गरेपछि त्यो कुराहरूलाई काट्दै जान्छु र अझै केयरफुल हुन्छु।
तर त्यसलाई डिफेन्स गर्न सक्नुहुन्न नि तपाईँ, त्यसलाई डिफेन्स गर्न सक्नुहुन्न नि, अथवा तपाईँलाई जसरी नेगेटिभ कम्प्लिमेन्ट आउँछ नि।
हजुर, अब त्यसलाई मैले कसरी डिफेन्स गर्ने अब, किनकि त्यो कमेन्ट्सहरूमा उल्टो मैले मुख लाएर त्यो राम्रो देख्छ, राम्रो देख्दैन नि, त्यस्तोबाट म टाढै बस्छु।
अब नेपाली नायिकाहरू धेरै ड्रेसअपदेखि लिएर ट्याटुदेखि लिएर विभिन्न कुरामा विवादमा आउने गर्छ, त्यो नायकलाई छुँदैन है सर? नायकहरू त्यो सामान्य कुराले विवादमै आउँदैनन्, मेल डोमिनेट सोसाइटी हो नेपाल।
के भन्ने यसमा चाहिँ
तपाईँ के लाग्छ साम्राज्ञीजी विभिन्न बेला बेलामा ट्याटुको हिसाबले, क्लोदिङको हिसाबले विवादमा आउनुहुन्छ, एउटा सहकर्मी त्यसरी विवादमा आउँदा तपाईँ किन बोल्नुहुन्न अथवा एउटा समग्र प्रतिनिधि बोलीको रूपमा भन्दा?
होइन, कस्तो हुन्छ भने विवादमा आएको ठाउँमा चाहिँ बोल्न सकिन्छ र जब विवादमा ल्याइन्छ त्यहाँ बोल्न सकिँदैन, किनभने यसमा
साँच्चीको पनि न्याय पाउनुपर्छ यदि कोही सत्यको मार्गमा छ भने। धेरै अन्तर्वार्तामा तपाईँहरू हाँस्दै आउनुभयो अथवा इन्टरटेन पेसामा आबद्ध भइसकेपछि धेरै रमाइलो गर्दै आउनुभएका रियल लाइफको दुई जोडीलाई मैले हँसाउन त सकेन, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ मारुनीको विषयमा?
हँसाउनु सक्नु भएन, तपाईँको क्यारेक्टर यस्तो स्ट्रङ छ, टाइम टाइममा हाँस उठ्छ, तर राम्रो हो त, राम्रो लाग्यो।
अन्तिममा के भनिदिनुहुन्छ तपाईँलाई हेरेका सम्पूर्ण विश्व दुनियाँका दर्शकहरूलाई मारुनी विशेष सन्देश केही दिनुहोस् न।
हजुर, तपाईँहरूले हाम्रो ट्रेलर सङ हेर्नु भएको छ र एकदमै मन पराएछ भने त्यही भन्न चाहन्छु कि रिभ्यूको लागि नकुर्दिनु होला, बरु आफै मुभी हेरेर रिभ्यू दिँदा झन् राम्रो। अनि त्यही हो, नेपाली मुभी, नेपाली सेक्टरको हाम्रो इन्टरटेनमेन्ट बिजनेस, हाम्रो पत्रकारदेखि लिएर हाम्रो मिडियाकर्मी सबैजनालाई माया दिनु, त्यही भन्न चाहन्छु।
कुशलजी तपाईँ के भनिदिनुहुन्छ मारुनी हेर्न चाहने दर्शकहरू?
सबै दर्शकहरूलाई तिजको शुभकामना होइन, किनभने हाम्रो तिजको समयमा हाम्रो चलचित्र रिलिज हुँदैछ र चलचित्र मारुनी ह्याप्पी तिज होइन।
ए अँ, ह्याप्पी तिज।
अनि चलचित्र मारुनीले एउटा उठाएको कन्टेन्ट छ जुन चाहिँ हामीले धेरै भनिसकेका छौँ। भदौ 13 गते आउँदैछ। नेपाली चलचित्रलाई एउटा रेस्पेक्ट दिनुहोस् र माया दिनुहोस् र आशीर्वाद दिनुहोस्, शुभकामना दिनुहोस्, साथ दिनुहोस्, यही नै भन्न चाहन्छु र सधैँ यो साथ र मायाको अपेक्षा राख्दछु। Thank you so much,
साँच्चीको पनि मारुनी चलचित्र नेपाली चलचित्र क्षेत्रमा एकदमै उच्च स्थानमा होस् र एउटा विशेष सन्देश दिन सफल होस् भन्ने कामनासहित हामी बिदा हुन चाहन्छौँ। Thank you so much.
thank
Thank you so
Thank you so much.
you, thank you, thank you so much, thank you.